जय मङ्गोल, जय मूलवासी। आज म फेरि यो भिडियोमा आउनको कारण भएकोले फेरि हजुरहरूको सामुन्ने उपस्थित भएका छौँ। हजुरहरू सबैले सुन्नुभयो होला कि एउटा पित्केसी नारी सुनिता खड्काले चाहिँ हर्क साम्पाङलाई तथानाम गाली गरिरहेको छ र उहाँलाई धम्कीपूर्ण के भन्छ अरे एउटा यस्तो धम्की दिइरहेको छ कि यो हर्क हाम्रो देशमा कहाँबाट आयो अनि संसदभित्र छिर्न दिँदैनौ रे, उसको हर्कको घर जलाइदिन्छु रे, अनि यस्ता यस्तै शब्द लिएर चाहिँ खुब जो छ प्रचार भइरहेको छ। र त्यसले एउटा यो सामाजिक सञ्जालमा जनमानसभित्र चाहिँ नराम्रो प्रभाव पारेको छ। खास गरी हामी मूलवासी मङ्गोलहरूमाथि चाहिँ गरेको अन्याय हो। तर यो सृजना कताबाट भयो? यो सृजना कताबाट भयो भन्दाखेरि चाहिँ हामीले कहिल्यै पनि आफ्नो अधिकारको बारेमा चाहिँ कहिले सङ्घर्ष गरेन, कहिले आन्दोलन गरेन, कहिले कहिले जसो क्रान्ति गरेन। त्यसको फाइदा उठाउँदै सुनिता खड्काले चाहिँ हर्क साम्पाङ यो देशको भूमिपुत्र मूलवासी मङ्गोलको छोरा हर्कलाई चाहिँ धम्की दिइसकेको छ। यसको मुख्य कारण भनेको सुनिता खड्काले आफ्नो पुर्खाहरूको इतिहास कहिले पनि पढ्नु जानेन र पढेन पनि। जस्तै हामी मूलवासीहरूको अहिलेको सन्तानहरूले आफ्नो भविष्य अथवा आफ्नो पुर्खाहरूको इतिहासलाई के अरे पढ्ने कोसिस गरेन। त्यसै गरेर सुनिता खड्काले पनि आफ्नो पुर्खाहरूको इतिहास पढेन। त्यही भएर चाहिँ यहाँको भूमिपुत्र मूलवासी मङ्गोललाई चाहिँ तथानाम गाली गरिरहेको छ। यदि सुनिता खड्काले यो आफ्नो पुर्खाहरूको इतिहास बुझेको भए सायद यसरी जो छ गाली गर्ने थिएन होलान्। र मूलवासीको हक अधिकारको सवालमा कुरा गर्दाखेरि चाहिँ सुनिता खड्काले हर्कलाई कुट्ने, पिट्ने, मार्ने, भगाउने, घर जलाउने, संसदभित्र छिर्ने यस्तो मात्रै होइन कि मूलवासीको अधिकार अनुसार र हर्क साम्पाङको यो भूमिको राष्ट्रको र यो मतलब जसो भूमिमा उत्पत्ति भएको मान्छेको हक अधिकारको सवालमा चाहिँ सुनिता खड्का मात्रै होइन कि कुनै पनि छेत्री बाहुनले जसो हर्क साम्पाङलाई छुन पनि सक्दैन। तर आज व्यथिति के भयो भन्दाखेरि हाम्रो मान्छेहरूले आफ्नो इतिहासलाई पल्टाएर वा फर्केर नहेर्नुको कारणले गर्दाखेरि चाहिँ हामी आज आफ्नै भूमिमा चाहिँ हेपेर बस्नु परिरहेको छ। हेरौँ अब सुनिता के अरे खड्काको आफ्नै दाजुभाइ अथवा उसको पुर्खाहरूले के भन्दैछ, एउटा भिडियो हेर्नुहोला, त्यसपछि अनि फेरि अगाडि बढ्नेछौँ।
हामी आर्य समाजका छेत्री बाहुनहरू इन्डियामा मुसलमानको आक्रमण भएपछि जब आफ्नो सुरक्षाका लागि पहाडतर्फ चढ्न थाल्यौँ, त्यो बेलामा हामी पहाडमा बस्दाखेरि, हामी पहाडमा पुग्दाखेरि त्यो पहाडकै माटोमा त्यहीको ढुङ्गा बाटोसँग, त्यहीको घाँससँग, त्यहीको भिर पहरासँग हुर्की बस्ने त्यहीका सुवासहरू राई किराँतहरूले हामीलाई ठाउँ दिएर बसाएको हो। किराँतहरू हाम्रा आफ्ना हुन्, हाम्रो परिवार हो, हामीलाई आश्रय दिने परिवार हो।
त्यो चाहिँ लन्डनमा पुगेर स्पिच गर्दै थियो।
सुन्नुभयो? छेत्री बाहुनलाई यो नेपालमा बस्नुको लागि जमिन दिएको, शरण दिएको कसले हो? त्यही पूर्वको राई लिम्बू अथवा किराँत भन्नेहरूले चाहिँ के अरे तिनीहरूलाई जो छ जब मुस्लिमको आक्रमण परेपछि चाहिँ उनीहरूलाई चाहिँ किराँत भन्नेहरूले चाहिँ शरण दिएका हुन्। यदि जो छ यो छेत्री बाहुनलाई यो किराँत भन्ने हामी मूलवासी मङ्गोल भन्नेहरूले शरण नदिएको भए सायद जो छ नेपाल नभएको भएदेखि सायद जो छ यो छेत्री बाहुनहरू त्यो 1495 सालमा चाहिँ अलाउद्दिन खिलजीको जेलमै सडेर मर्थ्यो। तर हामीले मानवता देखाएर चाहिँ उनीहरूलाई घाँस दियो, कपास दियो, अनि फेरि बाँस दियो, घाँस बाँस कपास दिएर चाहिँ राख्दाखेरि चाहिँ आज फेरि जो छ जस्तै सर्पालाई के अरे सर्पालाई जति दुध पिलाए पनि एक दिन जो छ आफ्नो मालिकलाई नटोकी छोड्दैन भने त्यही कहानी भएको छ। त्यसैले गर्दाखेरि छेत्री बाहुनलाई कहिले पनि गुण गरेर गुण के अरे हुँदैन, बरु के अरे उल्टै टोक्ने हो। त्यस कारणले गर्दाखेरि अब मूलवासीहरू किन यसरी आफ्नो भूमिमा दबेर बस्नु पर्यो त भन्ने सन्दर्भमा चाहिँ हामीले कहिले पनि आफ्नो आवाज उठाउन सकेन र कहिले पनि आन्दोलन गर्न सकेन, कहिले मतलब क्रान्ति गर्न सकेन। जसको कारणले गर्दाखेरि आज हामीहरूलाई जसो काट्छु, मार्छु, पिट्छु, नाच्छु, लखेट्छु भनिरहेको छ। र सामाजिक सञ्जालमा जसो कतै पनि जसो यदि पढी नसक्नु छ, हेरी नसक्नु भएको छ, तथानाम गाली गरिरहेको छ र यसरी चाहिँ उनीहरूले हेपिरहेको छ। यसको मुख्य कारण भनेको हामीहरूले जसो आफ्नो अधिकारको लागि लड्न सकेनौँ र जुट्न सकेन। जो एक दुईजनाले यो लड्ने कोसिस गर्यो, जुट्ने कोसिस गर्यो, तर उसको घाँटी निमोड्ने कोसिस चाहिँ हाम्रै मान्छेहरूले गरिरहेको छ। त्यसले गर्दाखेरि जो छ के अरे आज यो समस्या आएको हो। आज एउटा के अरे मूलवासीको छोरा अथवा गुरुङको छोरा सुदन गुरुङ भन्ने अनि संसद बनेको छ, गृहमन्त्री पनि बन्नुभएको छ। त्यो पदको लागि सुदन गुरुङलाई म के अरे बधाई दिन चाहन्छु र उहाँको कुशल कार्यको लागि चाहिँ बधाई पनि दिन चाहन्छु। तर भोलि गएर चाहिँ त्यही सुदन गुरुङले पनि यदि जसो बाहुनवादको खिलाफमा अथवा उसको हितमा काम गरेन भने सुदन गुरुङ आज हो कि भोलि हो भन्ने कुरा कसैले मतलब भन्नु सक्दैन। किनभनेदेखि अब उनीहरूको एउटा मन्त्र नै छ कि मतलब कुनै पनि मतवाली मन्त्री के अरे बन्यो भने अथवा बन्नु खोज्यो भने चाहिँ अनेक बहानामा चाहिँ खुट्टा तानिरहनु अथवा मतलब उसलाई चाहिँ सम्प्रदायको मुद्दा लगाएर, जातीय मुद्दा लगाएर, के के जाति भनेर चाहिँ यसरी उ गरिरहेको छ। र त्यस कारणले गर्दाखेरि सुदन गुरुङले पनि हाम्रो हक अधिकारको बारेमा चाहिँ केही बोलेको छैन र उसको घोषणापत्रमा पनि छैन। त्यसको साथसाथमा जसो सुदन गुरुङले भोलि गएर हाम्रो आफ्नो हक अधिकारको बारेमा कुरा उठाउने बित्तिकै ऊ जो छ भोलि नै जो छ पदच्युत हुने चाहिँ निश्चित छ। अहिले हाम्रो मान्छेहरू एउटा भिडको हावा हुरीको बतासको पछि पछि दौडिरहेको छ। हुरी आयो, बतास आयो, आसिना आयो, कति केजीको आसिना आयो, 5 केजीको आसिना आयो रे भन्दाखेरि चाहिँ 5 केजी आसिनाको डल्लाको पछि पछि दौडिरहेको छ। बाहिर हेर्दाखेरि एकदम राम्रो छ, तर भित्री रूपमा चाहिँ उनीहरूको के चाहिँ के अरे ऊ छ त्यो आज हामीले देख्न सकिरहेको छैनौँ। र निश्चय पनि जसो यो लामो समयसम्म चल्यो भने पक्कै पनि जसो अनि के अरे यो सुदन गुरुङ अथवा जति पनि यो अहिलेको नयाँ सरकार जसो उसको गतिविधि पनि पक्कै पनि देख्न पाइन्छ। त्यसैको आधारमा मूलवासी मङ्गोल भन्ने बित्तिकै हामीहरू यो देशको भूमिपुत्र हो, मूलवासी हो भन्ने कुरा चाहिँ यो 1993 मै जसो हामीहरू जस्तै किराँत, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, थकाली, कोचे, मेचे, धिमाल भन्ने कुरा त मूलवासी अथवा इन्डिजिनस पिपल हो भनेर त खुद जसो तत्कालीन समयको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले त्यस पेपरमा चाहिँ हस्ताक्षर गरिरहेको छ। 1993 सालमा अनि नेपालको इन्डिजिनस पिपल अफ नेपाल भन्ने दस्तावेजमा चाहिँ अनि गिरिजा प्रसाद कोइरालाले अनि नेपालको मूलवासी भनेको चाहिँ अथवा के अरे नेपालको मूलवासी भनेको चाहिँ मङ्गोल नस्लको मान्छे भन्नाले गुरुङ, मगर, राई, लिम्बू, शेर्पा, तामाङ, थारू, थकाली, नेवार, कोचे, मेचे, धिमाल इत्यादि 63वटा जात जातिहरू चाहिँ मूलवासी हुन् भनेर त्यस पेपरमा साइन गरिसकेको सकिएको छ। त्यसपछि 1993 देखि 2007 सालसम्म आउँदाखेरि चाहिँ 107 पल्ट प्लेनरी मिटिङ बसेर चाहिँ मूलवासीहरूको लागि चाहिँ एउटा अधिकारको घोषणा गरेको छ, जो यो United Nation Declaration on the Right of Indigenous People भनेर चाहिँ 13 सेप्टेम्बर 2007मा चाहिँ के अरे घोषणा गरेको छ। यस घोषणापत्र अनुसार, यो घोषणापत्र अनुसार हर्क साम्पाङलाई मार्ने, कुट्ने, पिट्ने, लखट्ने त कुरै छोड्यौँ, उसलाई छुन पनि सक्दैन। र यो अनड्रिप अथवा United Nation Declaration on the Right of Indigenous Peopleको धारा 7 भन्नाले आर्टिकल 7को उपधारा 2मा के लेखेको छ भनेर म पढेर सुनाउन चाहन्छु। अब यो United Nation Declaration on the Right of Indigenous People Article 7, अनि फेरि आर्टिकल 7 भनेको धारा 7, धारा 7को उपधारा 2मा के लेखेको छ त्यो म पढेर सुनाउन चाहन्छु। Indigenous people have the collective right to live a freedom, peace and security as distinct people and shall not be subjected to any act of genocide or any other act of violence, including forcibly removing children of the group to another group भनेर लेखेको छ। यसको अर्थ हो कि मूलवासीहरूलाई जिनोसाइड भन्ने बित्तिकै चाहिँ नरसंहार गर्नु पाउँदैन, अर्थात् कुट्न, पिट्न, मार्न, मास्न र लखेट्नु पाउँदैन भनेको छ। त्यसको साथसाथमा हाम्रो बच्चाहरू जो छ, बच्चाहरूलाई जबरजस्ती जो छ अरू समुदायमा सार्न पाउँदैन भनेर चाहिँ यो United Nation Declaration on the Right of Indigenous Peopleको धारा 7को उपधारा 2मा चाहिँ स्पष्टसित लेखेको छ। आज हर्कालाई जो छ के अरे तिम्रो घर जलाइदिन्छु, तिम्रो मतलब तिमीलाई जो छ संसदभित्र छिर्न दिँदैन, कहाँबाट आयो हाम्रो देशमा हर्क साम्पाङ भनेर चाहिँ धम्कीपूर्ण जो छ के अरे आवाज उठाएर चाहिँ हामीलाई दबाउने कोसिस गरिरहेको छ। याद रहोस् मूलवासीहरूले, जबसम्म अहिले जो छ चलेको हुरी बतास भनेको विकास भ्रष्टाचारको मुद्दा मात्रै लिएर अगाडि बढिरहेको छ। जबसम्म हामीहरूले आफ्नो अधिकार प्राप्त गर्न सक्दैनौँ तबसम्म अधिकार प्राप्त नभएको मान्छे चाहिँ एउटा मतलब जस्तो पशु सराको मान्छे हो। पशु सराको मान्छेको अधिकार प्राप्त नभएपछि भोलि गएर त पशु मराइ नै हुने हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि यो विकास र भ्रष्टाचार मात्रै सबै कुरो ठुलो ठुलो कुरो होइन हो। विकास गर्नुपर्छ त्यो राम्रो कुरो, भ्रष्टाचार उन्मूलन गर्नुपर्छ त्यो राम्रो कुरो। तर जबसम्म अधिकार प्राप्त हुँदैन तबसम्म त्यो देशको के अरे नागरिक, स्थायी नागरिक बन्न सक्दैन र ऊ त्यो देशमा सधैँभरि बस्ने स्थायी ठेगाना पनि बन्दैन। जस्तै आजको उदाहरण दिँदाखेरि चाहिँ जो 1947-48 सालमा फिलिस्तिनीको भूमिमा आएर बसेका इजरायलीहरूले आफ्नै भूमिमा त्यो फिलिस्तिनीहरूलाई के दुर्दशा गर्यो हो, त्यो मतलब जस्तो हुन नपरोस् भनेर मैले एउटा जनचेतनाको लागि चाहिँ यो भिडियो बनाएका हौँ। बुझ्नेलाई सल्युट छ, नबुझ्नेलाई अब के भनौँ र। मन परे सबैले सेयर सपोर्ट गरेर चाहिँ मूलवासीहरूको घर घरमा कान कानमा पुर्याइदिन हुनको लागि अनुरोध गर्दै म आज यो भिडियोबाट बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।